यस वर्षको नारा, मूल नारा पर्यटन र शान्ति। यो मलाई लाग्छ यो 45औं वर्षको इतिहासमा नेपाललाई हेरेर यो नारा तय गरिएको हो कि विश्व पर्यटन दिवसको नारा भन्ने मलाई त्यस्तो अनुभूति पनि भयो। किनभने शान्ति हामीसँग जन्मजात जोडिएर आएको शाश्वत मान्यता हो। हामीले वैदिक कालमा देव शान्ति, अन्तरिक्ष शान्ति, पृथ्वी शान्ति, राप शान्ति, रोषदय शान्ति, वनस्पतय शान्ति, विश्वदेवा शान्ति, ब्रह्म शान्ति, सर्व शान्ति हामीले यसै भन्यौँ। हाम्रा ऋषि महर्षिहरूले परापूर्वकालमा नै, वैदिक कालमा नै त्यसो भन्नुभयो। आज हामी जलवायु परिवर्तन र त्यसले गर्ने असरको कुरा गर्छौँ, त्यसलाई सन्तुलनको कुरा गर्छौँ। उहाँहरूले त्यही बेलामा भन्नुभयो कि वनस्पतिमा शान्ति, पृथ्वीमा शान्ति, आकाशमा शान्ति, जलमा शान्ति। त्यही बेला उहाँहरूले अनुमान लगाउनु भयो कि कुनै बेला जलवायु परिवर्तनका असरहरू पृथ्वीले भोग्नु पर्नेछ, त्यो बेलामा हामीले सबैतिर शान्तिको खोजी गर्नुपर्नेछ, सबैतिर सन्तुलनको खोजी गर्नुपर्नेछ। हामी मध्यकालमा आयौँ। मध्यकालमा भगवान बुद्धले विश्व शान्तिको कुरा गर्नुभयो। त्यो बेला बुद्धले भन्नुभयो कि पञ्चशीलका सिद्धान्तहरू, अहिंसामा रहनु, हिंसा नगर्नु, चोरी नगर्नु, व्यभिचार नगर्नु, झुटो नबोल्नु, नशा सेवन नगर्नु, मद्यपान नगर्नु, यो शान्तिको परिचायक हुन सक्छ। समाज र पृथ्वीमा शान्तिको परिचायक हुन सक्छ। मध्यकालमा सायद उहाँले यसै भन्नुभयो। हामी आधुनिक कालमा आयौँ। नेपाल विभिन्न खालका द्वन्द्वहरू हामीले झेल्नु पर्यो। आधुनिक कालमा हामी आफैले शान्ति प्रक्रियालाई अगाडि बढायौँ। हामीले अगाडि बढाएको शान्ति प्रक्रियामा अनुगमन गर्न भनेर संयुक्त राष्ट्रसङ्घ आयो। संयुक्त राष्ट्रसङ्घ सगौरव फर्क्यो कि नेपालीहरू आफै आफ्नो शान्ति कायम गर्न सक्षम रहेछन्। नेपाललाई साधुवाद दिँदै, शान्ति प्रक्रियाको उचाइमा निष्कर्षमा पुगेको नेपाललाई धन्यवाद दिँदै संयुक्त राष्ट्रसङ्घ फर्कियो। त्यसैले हामी कालै पछि वैदिक काल भन्नुहोस् अथवा मध्यकाल भन्नुहोस्, आधुनिक काल हामी शान्तिको पक्षमा छौँ। र यस वर्षको पर्यटन र शान्ति मैले त्यसैले भने नेपाललाई हेरेरै बनाएको जस्तो मूल नारा हो भन्ने लाग्छ मलाई। र हामी यो अवसरमा, यो वर्षको नाराको अवसरमा यसलाई हामीले ग्रहण गर्दै, यसलाई स्वीकार गर्दै, यसबाट गौरवान्वित हुँदै हामीले हाम्रो देशलाई शान्तिको गन्तव्य बनाउन सक्नुपर्छ। शान्तिको गन्तव्य बनाउन सकियो भने यो 45औं विश्व पर्यटन दिवस सफल भएको मानिनेछ, मलाई त्यस्तो लाग्छ। र बुद्धले भन्नुभए जस्तै अथवा वैदिक कालमा वेदका ऋचाहरूले भने जस्तै आज शान्तिको परिचायक के हुन सक्छ? आज शान्तिको परिचायक समृद्धि हुन सक्छ, विकास हुन सक्छ। हामीले कहिले मानसिक शान्तिको कुरा गर्यौँ, कहिले भौतिक शान्तिको कुरा गर्यौँ। अब मानव सभ्यता कहाँ पुग्यो भने भौतिक शान्ति र मानसिक शान्ति दुईटै सँगसँगै चाहिन्छ। मलाई खान पनि मिठो चाहिन्छ, मलाई लगाउन पनि राम्रो चाहिन्छ, मन मस्तिष्कलाई स्वच्छ र सुन्दर बनाउन पनि मलाई मानसिक शान्ति चाहिन्छ। त्यसका लागि समृद्धि र विकास चाहिन्छ। समृद्धि र विकासको बाटोमा यतिखेर हामीले पर्यटनलाई जोड्न सकियो भने नेपाल, अघि धेरैजना वक्ताले भन्नुभयो, हाम्रो कार्यवाहक प्रधानमन्त्री लगायत धेरै वक्ताहरूले बताउनुभयो, भन्नुभयो, हाम्रो सम्भावनाको क्षेत्र प्रशस्तै सम्भावनाको क्षेत्र छ। यहाँ निजी क्षेत्रका थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ, धेरैजना धेरै प्रतिनिधिमूलक हिसाबले यसपटक हामीले पुरस्कृत पनि गऱ्यौँ। र हामीले संस्कृति दृष्टिकोणले विविधतापूर्ण संस्कृति, हामीसँग 131वटा भाषा पुगेको यसपटकको रेकर्ड छ। भाषा आयोगले राष्ट्रपतिज्यू समक्ष आफ्नो प्रतिवेदन बुझाएको छ। यसै वर्ष 8वटा भाषा थपिएका छन्। जातिगत हिसाबले विविध जाति, धर्म, संस्कृति, वेशभूषा, विभिन्न खालको सांस्कृतिक परम्परा छ। हामीसँग सांस्कृतिक ज्ञान छ। हामीले भन्ने गरेको मूर्त संस्कृति, मूर्त सम्पदा अथवा अमूर्त सम्पदा, हामीसँग थुप्रै अमूर्त सम्पदा पनि छ। त्यसकारणले हामीसँग भएको कल्चर, हामीसँग भएको नेचर, सगरमाथा अघि हाम्रो सचिवज्यूले पनि चर्चा गर्नुभयो, संसारका 10वटा टप 8000 भन्दा माथिका हिम शिखर मध्येमा 10वटामा 8वटा हामीसँग छन्। दोस्रो र नौलाई छोडिदिने हो भने हामीसँग छन्। झापाको केचन कबेलदेखि सगरमाथाको उच्च शिखरसम्म हिमाल, पहाड, तराई, जल, जङ्गल, जडीबुटी, यो सबै कुराले हामी ओतप्रोत छौँ। त्यसैले हाम्रो नेचरलाई, हाम्रो कल्चरलाई र हामीले साहसिक पर्यटन भन्ने गरेको हाम्रो एडभेन्चरलाई यदि हामीले विश्वव्यापी बनाउन सक्यौँ, यसलाई लिएर जान सक्यौँ भने हामीले समृद्धि प्राप्त गर्न सक्छौँ। अहिले हामीलाई चाहिएको समृद्धि हो। समृद्धिले शान्ति स्थापना सम्भव छ र समृद्धि प्राप्त गर्नका लागि अघि कार्यवाहक प्रधानमन्त्रीले भनिसक्नुभयो, यो पर्यटन एउटा महत्त्वपूर्ण सामग्रीको रूपमा, महत्त्वपूर्ण जबरजस्त एउटा हाम्रो साधनको रूपमा हामी प्रयोग गर्न सक्छौँ, उपयोग गर्न सक्छौँ। त्यो दिशामा आगामी दिनमा हामीलाई यो दिवसले त्यतापट्टि अभिमुख गर्न सकोस् म आग्रह गर्न चाहन्छु। र विशेष गरी हाम्रो विविधतापूर्ण संस्कृति, विविधतापूर्ण प्रकृतिलाई यसलाई मार्केटिङ गर्ने, विश्व समुदाय समक्ष पुर्याउने र यसलाई चलायमान बनाउने भनेको हाम्रो नागरिक उड्डयन क्षेत्र हो। हामीले हाम्रो नेचरलाई, हाम्रो कल्चरलाई देखाउनका लागि विदेशीहरूलाई निम्त्याउने, विदेशीहरूलाई निम्त्याउँदै गर्दा अथवा स्वदेशी कोही पर्यटक कहीँ जान खोज्छ, हेर्न खोज्छ भने छोटो समयमा बढीभन्दा बढी उसले हेर्न खोज्छ, अन्वेषण गर्न खोज्छ, अध्ययन गर्न खोज्छ। त्यसका लागि नागरिक उड्डयन क्षेत्र महत्त्वपूर्ण हुनुपर्छ। यहाँ क्यानको साथीहरू हुनुहुन्छ, नेपाल एयरलाइन्सको साथीहरू हुनुहुन्छ। हामीसँग दुईटा चुनौती छन्, ती दुईटा चुनौती हामीले समाधान गर्नुपर्नेछ। एउटा नेपाली आकाश सुरक्षित छैन भन्ने जुन खालको भाष्य बनेको छ, त्यो दिशामा हामीले हाम्रो उड्डयन क्षेत्रलाई सुरक्षित छ भन्ने कुराको प्रत्याभूति गर्ने गरी सम्पूर्ण मिहिनेत गर्नुपर्नेछ एकातिर भने, अर्कोतिर नेपालको आकाश सुरक्षित छैन भन्ने जुन भाष्यलाई प्रचारबाजी गरिएको छ त्यो प्रचारबाजीलाई पनि रोक्नुपर्नेछ। नेपालको आकाश सुरक्षित छ, नेपालको आकाश हामी सुरक्षित ढङ्गले चाहिँ यसलाई सञ्चालन गर्छौँ भन्ने त्यो विश्वास हामीले देश र विदेशमा फैलाउनु पर्नेछ। अर्कोतिर हामीसँग राष्ट्रिय ध्वजावाहक छ। राष्ट्रिय ध्वजावाहक यतिखेर हामीले कमजोर भएको अवस्थामा, दुर्बल भएको अवस्थामा पाइरहेका छौँ। यसलाई सबल बनाउनु पर्नेछ। सबल बनाउने यसका दुईटा उपाय छन्। एउटा, यसको व्यवस्थापनलाई चुस्त र प्रभावकारी बनाउनु पर्नेछ। अर्को, हामीले एयरलाइन्स पनि भन्ने, हामीले प्लेन पनि नकिन्ने, पुराना भएका प्लेन बेलामा सिचेक नहुने, मेन्टेनेन्स नहुने, ती ग्राउन्डेड हुने, नयाँ प्लेन किन्न पनि आँट नगर्ने। म कार्यवाहक प्रधानमन्त्रीज्यूलाई साक्षी राखेर भन्न चाहन्छु, यदि प्लेनै भएन भने नेपाल एयरलाइन्सको अर्थ रहँदैन। प्लेन चाहिन्छ। त्यो नेपाली आकाश सुरक्षित आकाशमा हाम्रा प्लेनहरू सुचारू छन् भन्ने कुरा हामीले देखाउनु पर्नेछ। प्रत्येक विदेशीले नेपालमा आउँदै गर्दा, म मुस्ताङ जाँदै गर्दा, जोमसोम जाँदै गर्दा म बेलामा फर्किन सक्छु कि सक्दिनँ, त्यहाँ पोखराबाट फ्लाइट नियमित छ कि छैन उसले त्यो हेर्ने गर्छ। र कोही पनि नागरिक मनाङबाट मुस्ताङ ट्रेकिङमा जाँदै गर्दा थोरङ पासमा बाटोमा मलाई कुनै सङ्कट पर्यो, म अप्ठ्यारोमा परेँ भने हेलिकप्टरले उद्धार गर्न सक्छ कि सक्दैन, कति समयभित्र म हस्पिटल पुग्न सक्छु, कति समयभित्र म सुरक्षित ठाउँ पुग्न सक्छु भन्ने कुराको पूर्वानुमान गरेर मात्रै ऊ आउँछ। त्यसैले हाम्रो संस्कृति र पर्यटनलाई, हाम्रो एडभेन्चरलाई यदि हामीले व्यापक बनाउने हो, यसका माध्यमबाट देशको जिडिपीमा अभिवृद्धि गर्ने हो भने हाम्रो आकाश सुरक्षित छ। हामी केही महिनाभित्र, केही वर्षभित्र ठोकुवाका साथ भन्ने छौँ, इयुले भनोस्, अमेरिकाले भनोस्, जोसुकैले भनोस्, नेपालको आकाश सुरक्षित छ। हामी आत्मविश्वासका साथ भन्न सक्नेछौँ र हामी आत्मविश्वासका साथ भन्न सक्नेछौँ नेपालको आकाश सुचारू छ। हामीले भनेको बेलामा भनेको पर्यटकलाई भनेको ठाउँमा पुर्याउन सक्छौँ, फिर्ता ल्याउन सक्छौँ भन्ने त्यो आत्मविश्वास बनाउने गरी हामी दृढताका साथ अगाडि बढौँ। म यो पर्यटन दिवसका अवसरमा कार्यवाहक प्रधानमन्त्रीज्यूलाई नै साक्षी राखेर भन्न चाहन्छु, हामीले जो जो ठाउँमा, जुन जुन ठाउँमा छौँ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको हैसियतले मैले काम गर्न सक्दिनँ भने मलाई यो मन्त्री पदमा बस्ने छुट छैन। कोही पनि निकायको प्रमुख यदि काम गर्न सक्दैन भने त्यसले त्यो निकायमा बस्ने छुट राख्दैन। त्यसका लागि कानुन हेरिरहनु पर्दैन, त्यसका लागि कुनै व्यवस्था हेर्नु पर्दैन। जनता छ, जनता सार्वभौम सत्ता सम्पन्न छ। सार्वभौम सत्ता जनताले सम्पन्न जनताले भन्यो भने म मन्त्रीको पदबाट एक निमेष पनि नरहेर निस्किने त्यो नैतिक तागत मैले देखाउनु पर्छ। त्यो दिशामा म सबै निकायका प्रमुखहरूलाई र त्यसमा रहनुभएका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, हामी हाम्रो विविधतापूर्ण संस्कृति, हाम्रो विविधतापूर्ण प्रकृतिलाई व्यापक बनाउने दिशामा अगाडि बढ्नेछौँ। यसको सम्भावनालाई खोतल्ने दिशामा अघि बढ्नेछौँ। हामी आइकाओको अस्ति भर्खरै भएको सम्मेलनमा गएका थियौँ। फिजीले आफ्नो जिडिपीको 40% पर्यटनबाट आर्जन गर्ने गर्छ। मालदिप्सले आफ्नो जिडिपीको 80% आर्जन गर्ने गर्दछ। नेपाल यति धेरै सम्भावना भएको क्षेत्र, तर जिडिपीमा हाम्रो 5% पनि पर्यटन क्षेत्रको योगदान छैन। योभन्दा ठुलो दुर्भाग्य, योभन्दा ठुलो नालायकी अरू केही हुन सक्दैन। यो दुर्भाग्य र नालायकीलाई हामी चाँडै अन्त्य गर्न चाहन्छौँ। हामी हाम्रो जिडिपीमा पर्यटन क्षेत्रको योगदानलाई बढाउन चाहन्छौँ। यति भनिरहँदा निजी क्षेत्रका विज्ञ व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। मैले यो मन्त्रालयलाई 2-2.5 महिना हेर्ने क्रममा मलाई के अनुभूति भयो भने निजी क्षेत्र अगाडि नलाग्ने हो भने हाम्रो मन्त्रालयले केही काम गर्न सक्दैन। निजी क्षेत्र अघि अघि, हाम्रो मन्त्रालय पछि पछि। त्यसका लागि तपाईहरूलाई कुन प्रकारको नीति चाहिन्छ, तपाईलाई कुन प्रकारको कानुन चाहिन्छ? हिउँदे अधिवेशन हाम्रो पर्यटन मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको इतिहासमा कानुन बनाउने अधिवेशन हुनेछ। म कार्यवाहक प्रधानमन्त्रीज्यूलाई नै साक्षी राखेर भन्न चाहन्छु, हाम्रा नीतिहरू बदलिनेछन्, हवाई नीति बदलिनेछ, पर्यटन नीति बदलिनेछ, संस्कृति नीति बदलिनेछ र हाम्रा कानुनहरू हामी बनाउनेछौँ। तर तपाईँले नीति बनाऊ र कानुन बनाऊ भन्दैमा तपाईँले सबभन्दा माथि राष्ट्रभक्तिलाई राख्नुपर्नेछ, देशभक्तिलाई राख्नुपर्नेछ। निजी क्षेत्रले देशभक्ति र राष्ट्रभक्तिलाई सर्वोपरि राखेर अनि नीति र कानुन बनाउन हामीलाई भन्नुपर्नेछ। त्यो यहाँहरूले भन्नुहुनेछ। हामी निजी क्षेत्रप्रति सम्पूर्ण रूपमा सकारात्मक छौँ। मैले चाणक्यको एउटा श्लोक हर ठाउँमा भन्ने गरेको छु, धनिक श्रोतियो राजा नदी वैद्यस्तु पञ्चम, पञ्च यत्र न विद्यन्ते न तत्र दिवसे बसेत। धनी श्रोतियो भनेको विद्वान, राजा भनेको राजा राज्य, त्यसै गरी नदी भनेको पानी, वैद्य भनेको डाक्टर। धनी, राजा, नदी, वैद्य र विद्वान, यो पाँचवटा यदि छैन भने त्यो समाजमा दिउँसो पनि नबस्नु भनेर शास्त्रले भन्छ, चाणक्यले भन्नुहुन्छ। तर हामी कहाँ एउटा भाष्य के छ भने कसैले शैक्षिक क्षेत्रमा लगानी गर्यो त्यो शैक्षिक माफिया, कसैले स्वास्थ्य क्षेत्रमा लगानी गर्यो त्यो मेडिकल माफिया, कसैले हाइड्रोमा लगानी गर्यो त्यो हाइड्रो माफिया। यो भाष्यको हामीले निर्ममतापूर्वक अन्त गर्नुपर्नेछ। लगानी गर्नेहरू माफिया होइनन्, लगानी गर्नेहरू नै हाम्रो समृद्धिका मसिया हुन्, समृद्धिका बाघ हुन्। यो भाष्य निर्माण गर्नुपर्नेछ। तर यसो भनिरहँदा हामीले सरकारले ध्यान दिनुपर्ने, लगानी गर्नेलाई हामी स्वागत गर्छौँ, वातावरण दिन्छौँ, तर लगानी गर्नेले कर छली गर्न पाउने छैन, लगानी गर्नेले श्रमको शोषण गर्न पाउने छैन, श्रमिकहरूको लगानी गर्नेले उपभोक्ताको शोषण गर्न पाउने छैन। त्यो लिमिटेसनभित्र, त्यो सीमाभित्र हामी लगानी गर्नेहरूलाई वातावरण दिन चाहन्छौँ। हामीसँग नेपाल पर्यटन बोर्डका साथीहरू हुनुहुन्छ। यो नेपाल पर्यटन बोर्ड निजी क्षेत्र र सरकारी क्षेत्रलाई समन्वय गर्ने सेतुको भूमिका निर्वाह गर्ने ठाउँ हो। यसलाई शिथिल बनाएर राख्ने तपाईँहरूलाई पनि छुट छैन। तपाईँहरूले निजी क्षेत्र र सरकारी क्षेत्रलाई समन्वय गरेर सेतुको भूमिका गरेर इनर्जी होइन सिनर्जी पैदा गर्न सक्ने त्यो तागत तपाईँहरूले बनाउनु पर्नेछ, निर्माण गर्नुपर्नेछ। त्यो दिशामा म तपाईँहरूलाई पनि आग्रह गर्न चाहन्छु। यो विश्व पर्यटन दिवसका अवसरमा सबैजना आउनुभयो, महत्त्वपूर्ण, विशेष गरी दुई तीनजना वक्ताहरूले आफ्नो आफ्नो क्षेत्रको राम्रो गरी आफ्ना अनुभव अध्ययनहरूलाई प्रकट गर्नुभयो। केही क्षेत्र बोल्ने क्रममा छुट्यो, मभन्दा ठिक पछाडि नागरिक उड्डयनका साथीहरू, क्यानका साथीहरू हुनुहुन्थ्यो, उहाँहरू आपसमा कुरा गरिरहनु भएको थियो। संस्कृति र पर्यटन मन्त्रालयको जस्तो मात्रै भयो, क्यानको जस्तो भएन कार्यक्रम भन्दै हुनुहुन्थ्यो। म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, संस्कृति र पर्यटनलाई अगाडि बढाउने मैले अघि पनि भने, वाहक भनेकै पर्यटन हो, नागरिक उड्डयन हो। किनकि नेपालमा नागरिक उड्डयनको यति ठुलो स्कोप छ कि, यति ठुलो स्कोप छ कि हामीले जतिसुकै गुणस्तरीय सडक बनाए पनि, मेट्रो रेल बनाए पनि, फास्ट ट्र्याक बनाए पनि जम्मा जम्मी 15% मात्रै मैदान भएको, 75% उबड खाबड भूमि भएको, पहाड भएको, हिमाल भएको हाम्रो देशमा यो नागरिक उड्डयन क्षेत्रको सम्भावना कहिल्यै घट्ने छैन। यसको स्कोप बढ्दै जानेछ र अनन्तकालसम्म बढ्नेछ। हाम्रा प्लेनहरू, हाम्रा हेलिकप्टरहरूले जब सेवा दिनेछन् तब नेपालमा स्वदेशीले पनि पर्यटन गर्न रुचाउनेछन्, विदेशीले पनि पर्यटन गर्न रुचाउनेछन्, पर्यटक बन्न रुचाउनेछन्। त्यो दिशामा हामीसँग भएका तीनटा आधार स्तम्भहरू, संस्कृति, पर्यटन र नागरिक उड्डयन, तिनटै स्तम्भलाई हामी सँगसँगै अगाडि बढाउनेछौँ। यो कुराको समेत विश्वास व्यक्त गर्दै प्रमुख अतिथि माननीय कार्यवाहक प्रधानमन्त्रीज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण सबै अतिथिज्यूहरूलाई धन्यवाद दिँदै यो कार्यक्रम सफलतामा पुर्याउन सहयोग गर्नुभएकोमा सबैलाई धन्यवाद दिँदै आयोजनाका लागि यो ठाउँ नेपाल सांस्कृतिक संस्थान र यहाँ कला प्रस्तुत गर्नुहुने कलाकार साथीहरू हामीले पनि सम्मानित गऱ्यौँ। सम्मानित हुने सबै व्यक्तित्वहरू अरू संस्थाहरूले पनि सम्मानित गर्नुभयो। सम्मानित हुने सबै व्यक्तिहरूलाई बधाई दिँदै आज सम्मानित हुनुभएकाहरूले कम्तीमा एक वर्ष नेपालको पर्यटनको राजदूतको रूपमा देश विदेशभित्र आफ्नो भूमिकालाई विस्तार गर्नुहुनेछ, बढोत्तरी गर्नुहुनेछ। अर्को वर्षको 45औं विश्व पर्यटन दिवस मनाउँदै गर्दा हामी आजको मनोबल, आजको दुर्बलता र कमजोरीले होइन, हामी उच्च मनोबल सुधारको बाटोबाट नेपालमा पर्यटन क्षेत्रले सम्भावना बोक्यो, बढायो, जिडिपीमा पनि योगदान गर्यो। 16 लाख ल्याउने भनेको नेपालकामा पर्यटन आउने वर्षमा हामीले त्योभन्दा बढी पर्यटन ल्याउन सक्यौँ भन्ने कुराको त्यो एउटा आत्मविश्वास, एउटा उत्साह र आशा सञ्चार गर्ने स्थितिमा पुग्नेछौँ, पुर्याउनेछौँ। त्यसका लागि सबैको साथ सहयोग चाहिनेछ, रहनेछ भन्ने कुराको विश्वास व्यक्त गर्दै सबैलाई धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु र यो कार्यक्रम समापन भएको आग्रह पनि गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।